दर्शकहरू नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि पूर्व डीएसपी केपी सर हुनुहुन्छ हाम्रो साथमा। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सन्चै हुनुहुन्छ?
आरामै सर।
आज राजसभाका सभापति रवि लामिछानेलाई जाँच आयोगमा सोधपुछ गर्न सिंहदरबारभित्र लिएर आइएको छ, यसलाई कसरी लिनुहुन्छ?
मूलत यहाँको प्रश्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज रविको एउटा प्रतिशोधात्मक राजनैतिक हिसाबले प्रतिबन्धित हिसाबमा जुन पूर्वाग्रही तरिकाले एउटा युवालाई जसरी बन्धक बनाएको अवस्था छ, उनको न्यायको लागि हामीले पटक पटक आवाज बुलन्द गरेको अवस्था पनि हो र वर्तमान सरकारलाई पनि घचघचाएको अवस्था पक्कै पनि हो। मूलत आज के भन्छ भन्दा बिहानीले नै दिनको चाहिँ सुरुवात हुन्छ, मर्निङ सो the day भन्छ। यसै सन्दर्भमा अब जेएनजी आन्दोलन पश्चात हैन गठन भएको सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा रहेको सरकारले गठन गरेको उच्च स्तरीय छानबिन आयोगका पूर्व न्यायाधीश हैन गौरी बहादुर कार्कीज्यूको अध्यक्षतामा जुन अनुसन्धान प्रक्रिया भइरहेको छ, त्यसै सन्दर्भमा आज चाहिँ के भन्दा रवि लामिछानेज्यूलाई त्यो आयोगमा ल्याएर सोधपुछ भएका कुराहरू पनि आएका छन्। अब मूलतः के भन्दा अहिलेको सरकारले रविको चाहिँ वास्तविकतालाई बुझेर हैन न्याय सम्पादन व्यवस्थापन र छिटो छुट्ने र उनलाई उन्मुक्ति दिने हैन हिसाबमा चाहिँ के भन्दा राज्य अगाडि बढेको हामीलाई अनुभूति चाहिँ पक्कै भएको अवस्था हो हैन। तर यसलाई हरेक एङ्गलबाट हेरिएको अवस्था पनि छ। हेर्नुहोस्, किन छ भन्दा मूलत रवि लामिछानेको जुन चार पाँचवटा मुद्दाहरू प्रभावित भयो, यो चाहिँ कानुनसङ्गत, नीतिसङ्गत, विधिसङ्गत होइन भएको परिस्थिति जन्मिन्न। किन भन्दाखेरि यो कम्पनी ऐन अन्तर्गत कारवाही हुने परिस्थिति हो भने जबसम्म यो मुद्दामा जीबी राईलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गरिँदैन तबसम्म यसको कुनै तात्विक निष्कर्षमा पुग्दैन। यो चाहिँ अनुसन्धानको खरो र दह्रो पाटो पनि हो। तथापि चाहिँ के त भन्दाखेरि अब विभिन्न चाहिँ पार्टीमा रहेका एमाले काङ्ग्रेसका चाहिँ उच्च नेतृत्वहरू, उनीहरूका चाहिँ भनौँ धर्म पत्नी समेतहरूको चाहिँ विगतमा चाहिँ उन्मुक्तिका कुराहरू, धरोटीका कुराहरू होइन, कारवाही नभएका कुराहरू, धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता यावत चाहिँ दर्जनौँ व्यक्तिलाई चाहिँ के भन्दा धरोटीमा छुट्टिने अथवा प्रहरी हिरासतमा पनि नआउने, तर के भन्दा रवि लामिछानेलाई के भन्दा पाँच पाँचवटा चाहिँ मुद्दाहरू चाहिँ भिराएर चाहिँ के भन्दा पूर्वपक्षको लागि जेलमा हाल्नु भनेको भन्नु यसरी गर्नुको प्रयोजन के थियो त प्रतिशोध देखियो कि त जति संलग्न छन् होइन ती चाहिँ सयौँ व्यक्तिलाई चाहिँ भन्दा पूर्वपक्षमा राख्नु पर्यो, होइन भने एउटा युवालाई प्रतिशोधात्मक रूपमा सारा चाहिँ यो सहकारीको ठग नै चाहिँ रवि हो भनेर यसरी चाहिँ के भन्दा अन्याय अत्याचार भएको अवस्थामा सारा नेपाली जनताले पनि न्यायिक रूपमा बढेको अवस्था पनि छ होइन। त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि रवि चाहिँ के भन्दा राष्ट्रभक्त व्यक्तित्व पनि हो। उनले चाहिँ के भन्दा जुन 25वटा फाइल खोल्यो नि, नेपालको इतिहासमा आँट गरेर एउटा आँटिलो रूपमा, साहसिक रूपमा होइन, जुन एउटा के भन्दा करोडौँ खरबौँका भ्रष्टाचार गरेका फाइलहरू खोलेर जुन सुरुवात गरे, त्यसबाट हच्किएर चाहिँ गभर्मेन्ट चाहिँ फेल भनौँ के भएको भन्दाखेरि पदच्युत भएको अवस्था हो, गठबन्धन चाहिँ समीकरण बिग्रेको अवस्था हो, गभर्मेन्ट चाहिँ गिरेको अवस्था हो, त्यो त सबै जग जाहेर छ। हाम्रो भनाइ के त भन्दा रविलाई चाहिँ अब यसरी चाहिँ के भन्दा जेलमा थुनेर राख्नु चाहिँ हुँदैन हो। उनले चाहिँ के छ दोषी छन् अथवा उनको प्रमाणले भेट्छ र सबै नागरिकहरूबाट पनि यो कारणले रवि दोषी छ भनेर हामीलाई त जानकारी चाहियो नि त होइन। त्यो हिसाबले मेरो भनाइ के त भन्दा रविलाई दोषी छन् कारवाही हुनु पर्यो, निर्दोष छन् उनलाई के ससम्मान बाई इज्जत रिहा गर्नु पर्यो र चाहिँ एउटा युवालाई यसरी चाहिँ के भन्दा प्रतिशोधकै आधारमा सबै चाहिँ पार्टीका उच्च नेतृत्वहरू हरेक चाहिँ अब व्यक्तिहरूबाट चाहिँ दबाब प्रभावमा परेर यसरी राख्नु चाहिँ सर्वथा चाहिँ यो रविप्रति भएको घोर अन्याय हो भन्ने हाम्रो ठाउँमा छ। हेर्नुहोस्,
के छ अब यतिखेर जनताले रवि लामिछानेको अभाव खट्किरहेको महसुस गरेका छन्। माग अत्यन्तै चर्किँदै गएको सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ। जनताको के अपेक्षा थियो भन्नुहुन्छ भने रवि यो अन्तरिम सरकारले रवि लामिछानेको मुद्दाहरू सुनाइ गर्छ, चाँडै रिहा हुन्छन् भन्ने कुरा थियो। तर अन्तरिम सरकार बनेको महिनौ बित्यो, चुपचाप छ, बेखबर छ, बरु उल्टै नक्कु जेलबाट किन निकालियो भनेर जाँचबुझ आयोगमा सोधपुछको लागि ल्याइयो।
यो प्रश्न अत्यन्त जटिल पनि छ।
योभन्दा पहिलाको सरकार त ठिकै थियो, उसले प्रतिशोध साध्यो, तर यो सरकारले फेरि किन गरेन त, किन सुनाइ गर्दैन भन्न खोजेको।
यो सरकारको परिस्थितिलाई सही तथ्य रूपमा हामीले विश्लेषण गर्दाखेरि जेनजी पुस्ताको 78 जनाले चाहिँ रगतको होली खेलेर चाहिँ रगतको चाहिँ के भन्दा रगतको चाहिँ त्यो होलीमा टेकेर चाहिँ के भन्दा त्यो युवाहरूले को चाहिँ जेनजीको चाहिँ विद्रोह र क्रान्तिबाट चाहिँ स्थापित भएको सरकार हो। र यो सरकारले के भन्दा विगतमा गरेका सरकारले गरेका गल्ती, कमजोरी, भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद होइन, विभिन्न खालका नियुक्ति, राजनीतिक नियुक्तिदेखि लिएर यावत कुराहरूलाई परिष्कृत गरेर चाहिँ के भन्दा देशमा सुशासन, दण्डहीनताको अन्त्य र जेनजीहरूको माग के हो, भ्रष्टाचारीहरूलाई कारवाही होइन, घटनामा संलग्न व्यक्तिहरूलाई कर्म कारवाहीको दायरामा ल्याउने र चाहिँ के त भन्दा कार्यकारी प्रधानमन्त्री अब भनौँ 3 करोड नेपालीले चुनेको आफ्नो अभिभावक हामीले स्वयं चुन्न पाउनुपर्छ भन्ने मेन्डेटका साथ अगाडि बढेकोमा यो सरकारको के छ भन्दा यो गति नै कछुवा गति भयो। र के भन्दा जेनजीका माग र जनताको चाहिँ के भन्दा मागलाई सम्बोधन नगरेर एउटा चुनावको चाहिँ रटानमा गइदियो भनेदेखि यो मतलब यो सरकारप्रति पनि कस्तो भइदियो भन्दा जनताको इच्छा, आकाङ्क्षा र जेनजी चाहिँ पुस्ताले युवाको भाग्य र भविष्य निर्माण गर्ने कुराहरूमा लघुवित्तीय सहकारी होइन पीडितहरू जुन छन् उनले न्याय पाउने कुरामा भनौँ एउटा दृढ रणनीतिसहित अगाडि बढ्न नसक्यो पक्कै पनि हो। आज दुर्भाग्यपूर्ण विडम्बना देशको चाहिँ के भन्दा नदी नाला कल कारखानादेखि लिएर तपाईँको चाहिँ त्यत्रो विध्वंस मचाउने होइन 5-5 पटकसम्म प्रधानमन्त्री भएका शेरबहादुर देउपा दम्पतिलाई कुन आधारमा यो सरकारले सिङ्गापुर जान दियो?
दियो।
That is the main question of politics. यो अनुसन्धानको पाटोमा रहेका व्यक्तिलाई जब चाहिँ यो शेरबहादुर र आर्जुसँगको चाहिँ मतभेद होइन, घटनाक्रम र परिस्थितिले जनाएको अवस्थामा त्यत्र पैसा जलिएको अवस्था र हरेक काण्डमा चाहिँ मुछिएको अवस्था, भुटानी शरणार्थी ललिता निवास यावत कुरामा दर्जनौका मा घटनाक्रममा मुछिएको मेन मान्छेहरूकालाई यिनले कुन आधारमा चाहिँ सिङ्गापुर पठाए? अब चाहिँ उपत्यकाभन्दा बाहिर जान नदिने, पासपोर्ट रोक्ने, यो चाहिँ यस्ता खालका चाहिँ अनर्गल प्रचार भयो। को कसलाई कारवाही भयो? घटनामा संलग्न भएको 78 जना युवाहरूले ज्यान दिए, बलिदान दिए, हजारौँ चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ आफ्नो घरमा र चाहिँ अस्पतालको शैयामा छटपटाइरहेका छन्, वेदनामा चाहिँ के भन्दा एकदम दुखी मतलब पीडादायी अवस्थामा छन् भने उनको मलमपट्टि खै, जनताको माग खै, जेनजीको माग खै, जेनजीको सरकार खै? हामीले भने जेनजीको सरकार भने त 13 वर्षदेखि 28 वर्ष मुनिका कुरा आयो नि त। जेनजीको सरकारको प्रतित्व कहाँ भयो? आज 2 महिना बित्न लागिसक्यो, सरकारले पूर्णता पाउन सकेका छैन, एउटा भ्रष्टाचारलाई कारवाही गर्न सक्ने अवस्था भएको छैन। केले रोक्यो, किन रोक्यो भन्ने कुरालाई यो त के त भन्दाखेरि प्रत्यक्ष हेर्दाखेरि र अहिलेको चाहिँ सामाजिक सञ्जाल र विज्ञ विश्लेषक र हामीले समेत अनुसन्धान गर्दा यो त जेनजीको सरकार पनि देखिएन, जनताको सरकार पनि देखिएन। यो त के भन्दा अल अफ सर्टेन अचानक चाहिँ कहीँबाट टप्केर आएको जस्तो देखियो। न यिनीहरू चाहिँ जनमतबाट भएका थिए, न यिनीहरू कुनै मेन्डेट थियो, न उनले सामाजिक रूपमा कुनै चाहिँ एउटा भनौँ राम्रो काम गरेका थिए भने एउटा चाहिँ प्रधान न्यायाधीश जस्तो सम्मानित व्यक्तित्वलाई देशको महिला प्रधानमन्त्री भएको एउटा जननीको रूपमा स्थापित भएको व्यक्तिले चाहिँ के भन्दा दण्डहीनता र भ्रष्टाचारलाई कारवाही गर्ने चाहिँ के भन्दा घटनामा संलग्न भएका अपराधकर्मीहरूलाई जोसुकै होस् कारवाही गर्नु उहाँले खुट्टा किन कमाउनु हो भन्ने अहम प्रश्न यहाँ जन्मेको अवस्थामा रवि लामिछानेलाई यसलाई रवि लामिछाने बडा दुःख पायो, कहाँ कहाँ घुमाइरहेछन्, हरेक जिल्लामा घुमाइरहेछन् भनेर अहिलेको सम्मानित प्रधानमन्त्रीले तत्कालीन अवस्थामा अब पूर्व न्यायाधीशबाट भनौँ अवकाश पाएको अवस्थामा भन्दै हिँड्नुभयो। उहाँले स्वयं जेएनजी पुस्ताको आन्दोलनमै गएर यो त हत्या हो, यसलाई कानुनी कठघरामा ल्याउनुपर्छ, यसलाई कारवाही गर्नुपर्छ, राजीनामा दिएर मात्रै पुग्दैन भन्ने पनि उहाँ नै हो। भ्रष्टाचार चाहिँ मैले चाहेँ भने, हामीले चाह्यौँ भने 5 दिनमा भ्रष्टाचार रोक्न सक्छौँ भन्ने उहाँ नै हो। भने आज चाहिँ के भन्दा विपरीत अर्थ शब्दावली र चाहिँ कर्म किन यस्तो भयो, किन यस्तो लज्जास्पद अवस्था भयो भन्नेमा चाहिँ के भन्दा आम जनताको चासो र चाहिँ गुनासोको विषय बनेको पक्कै पनि हेर्नुहोस्।
अब यो जाँचबुझ आयोग के को निम्ति हो? त्यसले गर्ने काम के हो?
मूलत होइन, मूलत के भन्दा जाँचबुझ आयोग नेपालमा लाल आयोग, दुनियाँ आयोग, दर्जनौँ आयोग बने नि, त्यो आयोगबाट कसलाई कारवाही हो?
त्यसको जिम्मेवारी के हो?
मैले हजुरलाई प्रति प्रश्न गरेँ, त्यो त्यस्ता आयोगबाट कसलाई कारवाही हो, को जेल गयो, कसको सम्पत्ति चाहिँ के भन्दा राष्ट्रियकरण गरियो भने अहम प्रश्न भने एउटा पनि चाहिँ कारवाहीको अवस्था भएको छैन।
हो, यो हो
सूर्य थापाको चाहिँ प्रतिवेदनले पनि रविलाई ठग त भन्ने त छैन त।
थिएन,
अब तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रविले चाहिँ कुनै यो सहकारी प्रकरणमा ठगी गरेको छैन उहाँ पनि बोल्नुभयो, के मुखले बोल्नुभयो।
यो बोल्नु भयो।
तत्कालीन आइजिपी चाहिँ बसन्त कुँवरले होइन रविलाई त कतैबाट पनि प्रमाणले पुष्टि गर्दैन, ठगीमा उहाँको नाम त कोही छैन भनेर के मुखले बोल्या हो, के मुखले?
भने एउटा देशको चाहिँ सुरक्षा प्रमुख बोलेको छ, देशको प्रधानमन्त्री बोलेको छ भने अब जो स्वयं प्रतिवेदन जुन भनौँ एउटा सूर्य थापाको जुन प्रतिवेदन आयो त्यसमा पनि के त रविलाई ठग्तो भनेको छैन भने यस्तो जग जाहेर हुँदा हुँदै रवि कसरी ठगी भएर जेलमा गयो भन्ने त्यो प्रश्न रह्यो।
छैन।
र अर्को कुरो के भन्दा यो चाहिँ उच्च स्तरीय छानबिन आयोग जस्तो सुकै आयोग चाहिँ गठन गरे पनि उसले एउटा प्रतिवेदन राय दिने हो। यो सब के भन्दा फौजदारी अपराध आचार संहिता अन्तर्गत जाने कुराहरूमा सिआइबीले अनुसन्धान गर्छ, उसलाई अधिकार छ, प्रहरीलाई अधिकार छ। अब सम्पत्ति भ्रष्टाचार गरेर अकुत कमाएको कुराहरू छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उता सम्पत्ति शुद्धिकरण छ, भनौँ कर भ्याट राजस्व छली छ भने तपाईँको राजस्व कार्यालय छ। भने अलरेडी यिनी चाहिँ शक्तिशाली संस्थाहरूले के हेरेर बसेका छन् भने यो चाहिँ आयोगको प्रतिवेदन र आयोगको निर्णय कुर्नुपर्ने आवश्यक छैन। हेर्नुहोस्, आयोगले एउटा राय सल्लाह दिने, उसले कारवाही गर्न मिल्दैन, किन्तु न किन्तु परन्तु। हेर्नुहोस्, तथापि चाहिँ के भन्दा कसको कतिसम्मको चाहिँ हात छ होइन अब घटनामा होइन हरेक कुरामा, जस्तै जेलबाट कैदीहरू भागे भने कसको कारणबाट यस्तो हुन पुग्यो, अथवा चाहिँ के भन्दा सिंहदरबार सर्वोच्च अदालत जस्ता हाम्रा नेपालको इतिहासका धरोहरलाई खरानी बनाए त्यो बनाउनेमा को को छन् भन्ने कुराहरूमा जस्टिफिकेसन गर्न मिल्छ, तर कारवाही त के भन्दा आयोगले त गर्दैन। आयोगले अब मान्छेलाई बोलाउने, सोधपुछ गर्ने अब कुराहरू के हुन् होइन, त्यो कुरालाई उसले लिन सक्छ, एउटा प्रतिवेदन तयार गरेर उसले त्यहाँ नेपाल सरकारलाई दिने मात्रै हो, गर्ने त
आन्दोलनमा गोली चल्यो, यसको जाँचबुझ हुनुपर्छ पर्दैन?
Why not, किन पर्दैन?
खै त सुशीला कार्कीको सरकारको नेतृत्वमा बनेको सरकारले खै त जाँचबुझ आयोगले के भुवायो?
आज तपाईँले हेर्नुहोस्, आज उहाँ सुशीला कार्कीजीलाई त उहाँ होइन, उहाँले त के त भन्दाखेरि चुनावको बाहेक त विकल्प छैन। भोटर लिस्ट बनाउनुहोस्, भोटिङ गर्नुहोस्, अब चाहिँ चुनाव फाउन 21 गतेको भनेर सुबह रटाइ बाहेक त केही पनि छैन। चुनावको आवश्यकता हो कि देशमा कसरी बनाउनु, त्यत्रो चाहिँ बलिदानी दिएका युवाहरूको रगतले मागेको परिस्थिति के हो, त्यसलाई सम्बोधन गर्ने कि चुनावलाई सम्बोधन गर्ने भन्ने अहम प्रश्न यहाँ जन्मेको छ। तथापि रहेको कुरो के त भन्दाखेरि सरकारको चाहिँ के भन्दाखेरि यो चाल ढाल, यो गतिविधि, विश्वास होइन, अब यो यस्तो शङ्काको कुनै उपचार हुँदैन। हेर्नुहोस्, शङ्का गर्ने मान्छेको औषधि उपचारै छैन, हेर्नु हो कि होइन? चरित्रको चाहिँ कुनै प्रमाण हुँदैन, हेर्नुहोस् होइन? विश्वास जस्तो महँगो चाहिँ वस्तु संसारमा अरू कुनै छैन होइन। त्यो हुनाले चाहिँ के त वचन जस्तो चाहिँ के भन्दा बाण, नमिठो बाण संसारमा चाहिँ यो अस्त्र अर्को पनि छँदैन। विश्वासको जगमा टेकेर बनेको सरकारले जनता र जेनजीमाथि किन चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अविश्वासको काम गरेको छ भन्ने अहम प्रश्न हो। हामी यो देशको नागरिक हौँ, यो देशको प्रधानमन्त्री बन्ने क्षमता तपाईँले पनि राख्नुहुन्छ, मैले पनि राख्छु, त्यो हैसियत हामीसँग छ। त्यसैले हाम्रो जवाबदेहिता के हो भन्दा एउटा जिम्मेवार नागरिकले सरकारलाई घचघचाउने, ध्यान आकर्षण गर्ने, सही ट्र्यापमा ल्याएर काम गर भनेर हामीले भन्ने यो नागरिक अधिकार हो। यदि देशका जिन्जी पुस्ताको समर्थन र चाहिँ नेपाली जनताको चाहिँ समर्थनबाट बनेको सरकार हो भने जनता र चाहिँ जेन्जी पुस्ताको मार्ग विपरीत किन गइरहेछ? यो अहम प्रश्न हो। अहिले वर्तमान सरकारको चाहिँ सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई, तपाईँ आमा पनि हो, जननी पनि हो, आज विश्वकै चाहिँ नेपालमा एउटा महिला प्रधानमन्त्री भएको अवस्थामा एउटा इज्जत र प्रतिष्ठाको सवाल पनि हो। तपाईँ किन चाहिँ खुट्टा कमाउनुहुन्छ, किन डगमगाउनुहुन्छ, किन डटेर काम गर्न सक्नुहुन्न? तपाईँलाई कसले छेको काम गर्नको लागि? यस्तो चाहिँ क्रान्ति र चाहिँ विद्रोहबाट जन्म भनौँ स्थापित भएको शक्तिशाली सरकार हुन्छ विश्वको इतिहासमा। आज संविधान पनि खारेज हुनसक्छ, पुनर्लेखन हुनसक्छ, तपाईँको चाहिँ के भन्दाखेरि संशोधन हुनसक्छ। तपाईँ त्यसमा नटेकेर गैर संवैधानिक बाटोबाट स्वयं तपाईँ न्यायाधीश भएर जानुभयो, के यो अर्थपूर्ण छ?
तपाईँ गैर संवैधानिक भन्नुभयो?
ल, जब यो संविधान
सुशीला कार्की प्रधानमन्त्री हुनुमा गैर कानुनी हो, गैर संवैधानिक हो?
why not, किन भन्नुहोस्?
हाम्रो संविधानले दिन्न त्यसरी।
नेपालको संविधानको कुन धारा, कुन उपधारा होइन, कुन दफामा चाहिँ के भन्दाखेरि राष्ट्रपतिले प्रधानमन्त्री बनाउने भनेर त्यहाँ भनेको छ। बाधा अडचन फुकाउ लुकाउ टुकाउको कुरो होइन। यहाँ त के भन्दा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सिफारिसमा सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री नियुक्त गरिएको छ भनेर राष्ट्रपतिज्यूले पत्राचार वाचन गराएर उहाँलाई शपथ दिनुभयो।
ए त्यसो हो?
त्यो कानुन सम्मत भयो? यही संविधानलाई मान्ने हो भने कानुन सम्मत भयो, विधि सम्मत भयो, नीति सम्मत भयो, ऐन सम्मत भयो? संविधानका धारा कुन धारा कति नम्बरले प्रभावित भएर उहाँ संविधान भन्नुभयो? प्रधान न्यायाधीश भएका व्यक्तित्वहरू यो राजनीतिक यस्ता पदमा जान मिल्दैन भन्ने पनि कुरा छन् नि। तथापि ती कुरा हामीले सबै माया मार्यौँ। किन भन्दा तपाईँको चाहिँ क्रान्तिबाट र विद्रोहबाट जन्मेको सरकार शक्तिशाली हुन्छ। तर पहिला के गर्यो भन्दा यो संविधानलाई खारेज गर्नु पर्थ्यो, पहिला के गर्नु पर्थ्यो संविधानलाई संशोधन गर्नु पर्थ्यो, पहिला के पुनर्लेखन गर्नु पर्थ्यो। त्यो गरिसकेपछि मात्रै के गर्नु पर्थ्यो भन्दाखेरि तपाईँको अन्तरिम सरकारमा जानु पर्थ्यो। उल्टो बाटो स्थापित भयो र आज तपाईँको 16-17वटा रिट परेको छ संसद पुनर्स्थापनाको लागि। त्यसमा बहस भएको छ। बहसको पैरवी के त वकिलले हजारवटा वकिलले बहस गरे पनि अब यो के त भन्दा गैर संवैधानिक हो, यो पुनर्स्थापना हुन्छ। हेर्नुहोस्, किन यदि न्याय कानुनलाई यही संविधानलाई टेकेर भएको भनेको छ भने यही ऐन कानुन र यो मूल नेपालको संविधान भनेको त कुनै पनि देशको संविधान के हुन्छ, मूल कानुन हुन्छ।
हुन्छ।
हेर्नुहोस्, त्यो कानुनलाई टेकेर अन्य चाहिँ कानुन ऐन नियमहरू बनाइन्छ भने यो चाहिँ संविधानबाटै हो, यो संविधानको जगमै हामी बनेका हौँ भनेर जाँदा त कानुनले के भन्छ भन्दाखेरि भोलि त तपाईँको चाहिँ संसद त चाहिँ के अरे पुनः स्थापना गरिदिन्छ सर्वोच्च अदालतले। हेर्नुहोस्, हजारजना वकिलले चाहिँ बहस गरे पनि कानुनले त भन्छ कि म कानुनले भनेको कुरा बोल्दैछु तपाईँसँग। हेर्नुहोस्, त्यो हुनाले विधिसम्म जानु भएन। यति हतार हतारमा त्यत्रो चाहिँ हत्या हिंसा खरबौँको चाहिँ के भौतिक संरचना ध्वस्त हुँदा ती नाबालिका ती बच्चा बच्चीले ज्यान गुमाउँदाखेरि तिनको माग के थियो, हामीले के गर्नुपर्ने थियो? उहाँले एकपटक सोच्न मिल्दैन थियो। एकपल्ट के देशै कसैले कसको हिम्मत छ देश लाने, त्यसै त्यहाँदेखि देश लान पाइन्छ। यो त युनाइटेड नेसनमा राजा महेन्द्रले नेपाल देश स्वतन्त्र अविभाज्य सार्वभौमसत्ता सम्पन्न देश भनेर नेपाललाई जन्माएको देश हो। यो कुनै कुनै देशको चाहिँ के भन्दाखेरि यो प्रान्त त होइन नि, भने किन डराउनु परेको थियो? यहाँ त यस्तो गरे अब विदेशी सेना आउँथ्यो, कसरी आउँछ विदेशी सेना भने यी सब लज्जास्पद अभिव्यक्ति दिएर जनतालाई गुमराहमा परेर अझै पनि के भन्दा सिङको भाँचेको अवस्था छैन। अब चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ हाकिमले काम गरेन, उसलाई सौरा गरे। अब चाहिँ उपत्यका चाहिँ प्रहरीलाई नछोड्नु, यी चाहिने नचाहिने यो त बवन्डरका कुराहरू मात्रै आएछन्। हामीलाई प्रमाण चाहियो, हामीलाई चाहिँ परिणाम चाहियो। तपाईँले दिएको जिम्मेवारी तपाईँले वहन गर्नु भएको छ कि छैन, तपाईँ आफै आत्मसमीक्षा गरेर एनालाइसिस गर्नुहोस् न। तपाईँलाई सम्मान छ, तपाईँ जुन तरिकाले चाहिँ सरकारमा गए पनि तपाईँ देशको एउटा आमा हो, तपाईँ किन खुट्टा कमाउनुहुन्छ? सारा जनताको साथ छ, युवा पुस्ताको साथ छ भने त एउटा बोल्ड डिसिजन लिएर हरेकलाई स्टेप बाई स्टेप समाधानतर्फ तपाईँ किन जानुहुन्न भन्ने हाम्रो ध्यान आकर्षण पनि हो, अपिल पनि हो।
अब तपाईँ त्यसरी
सरकारले जनताका र युवा पुस्ताको आवाजलाई सम्बोधन गर्न नसक्नु अहिलेको सरकारको अत्यन्त चाहिँ कमजोरी पाउनु। हेर्नुहोस्,
अब तपाईँ भन्नुहुन्छ तपाईँ यो देशको जननी हो, तपाईँ सम्मानित प्रधानमन्त्रीको पदमा आसीन हुनुहुन्छ, तपाईँलाई बोल्ड डिसिजन लिनुहोस् भनेर तपाईँ आग्रह गर्नुहुन्छ, तर उहाँको कुरा काठमाडौँका एउटा महानगरपालिकाका मेयरले पनि उनको कुरा सुन्दैन भन्ने कुरा पछिल्लो समय समाचार देख्नु भएन। प्रधानमन्त्री जस्तो मान्छेको कुरा एउटा मेयरले सुन्दैन भन्ने कुरा आएको थियो।
यस्तो हो, मेयरले सुन्दैन।
यसलाई कसरी लिनुहुन्छ तपाईँले?
के छ भन्दाखेरि प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि यदि जनताको हकमा, मुलुकको हकमा, माटोको हकमा र चाहिँ जननीको हकमा, देश मातृभूमिको रक्षाको सवालमा, जनताको भविष्यको सवालमा, युवा पुस्ताको भाग्य र भविष्यको सवालमा यदि चाहिँ सही तरिकाले निर्णय गरेर अगाडि बढ्न सक्दैन भने उहाँ प्रधानमन्त्रीलाई प्रधानमन्त्री तपाईँ हुनुहुन्छ भनेर मान्नुपर्ने आवश्यकता छैन। किन छैन भन्दा उहाँलाई चाहिँ जनताले अभिभावक मानो, अभिभावकले आफ्नो सन्तानको मानहानि गरेपछि मान्नै पर्छ भन्ने छैन। विचार गर्न पाइन्छ, तर्क गर्न पाइन्छ, प्रतिवाद गर्न पाइन्छ, होइन, विमति जनाउन पाइन्छ। तर उहाँलाई मेरो भनाइ के भन्दा जब जनताको माग एउटा छ, युवा पुस्ताको माग एउटा छ, सरकार चाहिँ अर्कै बाटोबाट गइरहेछ भने यो के बात हो? अब आज तपाईँको चाहिँ के अरे तपाईँको हर्क साम्पाङ आयो, म त भारतीय एम्बेसीमा गएर चाहिँ उ गर्नुपर्छ, यो त विदेशीको सरकार रहेछ, म त जान्न भन्दै हिँडेका छन्। अब निक्लेस भुषालले डाक्टर पक्राउ भएको छन् के अरे, उनले पनि मलाई कता कता एम्बेसीमा जा भने जा भने यस्ता यस्ता कुरा त आएछन् नि तपाईँको।
आयो।
भनेपछि अब के भन्दाखेरि अहिले सरकारमा गएका व्यक्तित्वहरू अब जस्तै कुलमान घिसिङको बारेमा त आन्दोलनै गरेको अवस्था हो।
हो
अब त्यो महावीर पुनलाई नै हामीले नै चाहिँ के भन्छ चन्दा सङ्कलन गरेर सिधा कुरा जनतासँगको टेलिभिजनमा गएर मैले नै पैसा हस्तान्तरण गरेको अवस्था भने यस्ता व्यक्तित्वहरू त्यहाँ गएका छन्, जनताले मानेका छन् भने मानको लागि गएको हो वा चाहिँ जनताको मागको लागि गएको हो भन्ने प्रश्न त जन्मिन्छ।
हो।
हेर्नुहोस्, विवाद त आउँछ। हेर्नुहोस्, यहाँ त के भन्दा सबै चाहिँ कुन विदेशी आइएनजिओमा चाहिँ सदस्यता भएका यत्र तत्रबाट चाहिँ के भन्दा जेनजी पुस्ता, जेनजी चाहिँ नि युवा पुस्ताको पनि के भन्दा मागलाई हाइजेक गरेर बनेको सरकार हो भन्ने कुरा पनि त आयो नि। त्यसलाई त सुधार गर्नु पर्यो। तपाईँ जसरी बन्नुहोस्, तपाईँलाई हामीले मानेका छौँ, अझै पनि समय छ। अब मन्त्री परिषदको पूर्णता भएको अवस्था पनि छैन र तपाईँहरूले चाहिँ के भन्दा जनमुखी र परिणाममुखी काम गरेको अवस्था छैन। किन भन्दाखेरि अब तपाईँ जेनजी पुस्ता पनि अब यहाँ दर्जन एक यो नेपालभरि तपाईँको 21वटा जेनजी चाहिँ उभएर हेर्नुहोस्, भनौँ त विभाजित। अब यहाँ त के 17 त पार्टी खोले, के पार्टी खोल्नको लागि चाहिँ सरकार बने हो? पार्टी खोल्ने मान्छे पनि कस्ता हो? देशमा अहिले पार्टी चाहियो कि दर्ता गर्नु पर्या हो कि देशलाई सुरक्षा गर्न, देशलाई मातृभूमिको रक्षा गर्ने अवस्था हो। आज चौतर्फी चाहिँ विदेशीको चाहिँ घेरामा नेपाल छ। नेपाललाई वैदेशिक चाहिँ शक्तिले जरा गाडेको छ। यहाँका चाहिँ विगतका सबै पार्टीका नेताहरू विदेशीका चाहिँ के भन्दाखेरि भनौँ समर्थक र चाहिँ परजीवी भएको अवस्था छ। देश अब यहाँ एमसिसी जस्तो तपाईँको घातक सन्धि सम्झौता गरेर आज चाहिँ चीन र अमेरिकाको चाहिँ लडाइँबाट यो देशमा चाहिँ भोलि के कस्तो खालको घटना हुने हो भन्ने खालको तर्फ तपाईँहरूले विश्लेषण गर्नुभएको छ। आज चाहिँ 1400-1500 तपाईँको स्वचालित हतियार चाहिँ प्रहरीका लुटिएका छन्, कपडा युनिफर्म लुटिएको छ, लाखौँ चाहिँ गोली बारुद ब्राह्म भनौँ लुटिएका छन्, 8000 चाहिँ सङ्गीन अपराधमा रहेका कैदीहरू भएका छन्। समाज अशान्त छ, अक्रान्त छ, प्रहरीको मनोबल गिराइएको छ, प्रहरीलाई कुटी कुटी मारिएको छ, युवाहरू 78 जनाले शहादत प्राप्त गरेका छन्। यो अवस्थामा सरकारको पहिलो प्राथमिकता शान्ति सुरक्षा हो कि होइन?
हो, यो त्यसो भए
पहिलो प्राथमिकता फरार भएका चाहिँ कैदीलाई पक्राउ गर्ने पनि पहिलो प्राथमिकता हो कि होइन? स्वचालित हतियार कहाँ भण्डारण भएका छन्? आज तिब्बतियनका कुराहरू आएका छन्, फेरि तिब्बतका कुराहरू छन्, खम्पा विद्रोहको या प्रतिवाद हुने सम्भावना देखिन्छ भने आज चाहिँ चीन र चाहिँ के चिनको एम्बेसीलाई सम्म चाहिँ यिनले विस्थापित गर्ने योजनामा गएका छन् भन्दाखेरि चिनले पनि आफ्नो चाहिँ के भनौँ सिमानामा चाहिँ तपाईँको सैनिक तैनात गरेर राखेको अवस्था छ। हाम्रो देशलाई रणभूमि बनाउने अवस्थामा चारैतिर विश्वका चाहिँ शक्तिशाली राष्ट्रहरूले घेराबन्दी गरेको अवस्थामा देश बचाउने हो कि पार्टी दर्ता गर्ने हो कि सरकारले उल्टो कदम चाल्ने हो, यो अहम प्रश्न हो। हेर्नुहोस्,
यो बेलामा चाहिँ यो अन्तरिम सरकारको प्रधानमन्त्री को भइदिएको भए सरकारले आफ्नो सुशासन तपाईँले जुन जति भन्नुभयो त्यो कुराहरूलाई कायम राख्थ्यो भन्नु लाग्छ तपाईँलाई?
मूलत के छ भन्दाखेरि हेर्नुहोस्, हामीले
यो पालि यो अन्तरिम सरकारको प्रधानमन्त्री को बन्न योग्यको थियो तपाईँको नजरमा?
चाहेको र हामीले बोल्दै आएको र हामीले समर्थन गरेको, इतिहासले पनि के भन्दा समीक्षा गरेको, हिस्ट्री सो the future भन्छ कि।
हो।
हेर्नुहोस्, इतिहासलाई हेर्नुहोस्, वर्तमानलाई समीक्षा गर्नुहोस्, त्यसपछि चाहिँ एउटा खागा र मार्गचित्रसहित देश बनाउने समृद्धि र विकासको र भ्रष्टाचारको विरुद्धमा अगाडि बढ्नुहोस् भन्ने एउटा नीति पनि हो। यसमा चाहिँ के त भन्दा रवि लामिछानेले जसरी चाहिँ दुई पटक गृहमन्त्री भएको अवस्थामा जुन आँट गरे, यो जेनजी पुस्तालाई एउटा चेतना दिएर चेतनाको क्रान्तिको बीजारोपण गर्न त रविको पनि त योगदान महत्त्वपूर्ण छ नि। स्वयं हामीले पनि एउटा मिसन नेपाल जस्तो संस्था खोलेर अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा रोडमा सङ्घर्ष गरेर 17 वर्षदेखि हामी लागेको अवस्था छ नि। यसको अर्थ रहेको कुरो के भन्दा रवि जस्तो नेतृत्व अहिलेको चाहिँ आवश्यकता थियो। हेर्नुहोस्, तथापि के भन्दा उनलाई जेलमा बस्नु पर्यो, जेलबाट पनि निकाली लिएर चाहिँ फेरि गएर जेलमा जानु पर्यो। अब अहिले चाहिँ के भन्दाखेरि अब जबरजस्ती पत्र बुझाइएको के गरेको या यावत कुराहरू आएको छन्, अनुसन्धानमा रहेका कुराहरूलाई म टिका टिप्पणी गर्न चाहँदैन। वास्तविकता के भन्दा एउटा रवि त एउटा कैदी भएर भएको अवस्थामा त उसले त केही गर्न सक्दैन नि, ऊ त थुनामा छ भने कसले के गरो कसो गरो भन्ने कुराहरू त अब छानबिनका कुराहरू आउलान्, देखिएलान्, जानिएलान्। तथापि चाहिँ के भन्दा अब बालेन्द्र शाह जसलाई हामीले अहिले पनि मानेका छौँ, उनलाई विभिन्न आरोप प्रत्यारोप लागे तापनि हामीले चाहिँ प्रमाण नभइकन बोल्न मिल्दैन। रहेको कुरो के भन्दा अनर्गल कुराहरूबाट भन्दा पनि वास्तविकताको धरातलमा टेकेर यदि बालेन गलत हुन् र बालेन चाहिँ परजीवी हुन् र बालेन चाहिँ विदेशी डिजाइनमा चाहिँ नेपाललाई सिद्धाउन आएका हुन् भने हामीले पनि उनलाई यो देशबाट लखेट्छौँ, तर
तपाईँको नजरमा कस्तो लाग्छ?
जसैबाट निकाल्छौँ, तर भनेर त भएन नि त। त्यो हुनाले के हो, त्यो प्रमाण चाहियो।
भएन, प्रमाण चाहियो, प्रमाण चाहियो। विदाउट प्रमाण त कसरी ब्लेम लगाउन पाइयो?
विधान हेर्नु, तर्कले हो। तपाईँलाई मैले कुनै आरोप लगाउनु प्रमाणसहित आरोप लगाउनु पऱ्यो नि।
पाइएन नि।
तपाईँलाई मैले बोल्न जे पाए बोल्न पाइएन, उदाङ्ग आफै हुने काम गर्न पाइएन, तर प्रमाणको सामान्य तर्कले काम गर्दैन।
बोल्न पाए भने जे पायो त्यो बोल्न पाइएन नि, होइन?
दरिलो र भरपर्दो प्रमाण हुन्छ भने जोसुकै होस् कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। रहेको कुरो के भन्दा बालेनले प्रधानमन्त्री खान्न भन्ने, हर्कजीले चाहिँ के भन्दा हर्कजीलाई प्रधानमन्त्री नदिने, कुलमानजी अब ऊर्जा मन्त्री भएर गइ नै हाल्नुभयो भनेपछि अब यो अहिलेको विकल्प खोजेकालाई ठाउँै नपाउने, नखोजेको विकल्पमा चाहिँ अब कसलाई रोक्ने? अब मै प्रधानमन्त्री बन्छु भनेर मैले भनेर त हुँदैन। ल भन्नुहोस्, ल मै भन्छु भन्नु त मसँग क्षमता छ, मैले गर्न सक्छु, म बन्छु भनेर त भएन नि त, होइन?
भएन।
त गर्न सक्ने खुबी भएका मान्छे कोही जेलमा छन्, कोही यो गर्नै मान्दैन।
भनेपछि तपाईँको आशय अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री बन्न योग्यको रवि लामिछाने भन्दा अर्को देख्नु भएन।
अहिलेको परिस्थितिमा रवि लामिछाने बाहेकको मैले विकल्प देखिनँ, होइन? र विकल्प देखेमा हामीले बालेनलाई पनि विकल्प देखाएको, हर्कलाई पनि देखाएको थियो, अब तपाईँको चाहिँ कुलमानलाई पनि नदेखेको चाहिँ होइन है, होइन?
होइन।
तर के भने उहाँहरूले कहिले पाउनु भएन, कहिले लिनु भएन भने अहिलेको विकल्प देशलाई के भन्दा एउटा सही दिशामा डिरेक्सन गरेर यस्ता भ्रष्टाचारमा संलग्न भएका अपराधीलाई विदिन 24 आवरमा चाहिँ के भन्दाखेरि क्लिक सिस्टम बनाएर एउटा दरिलो तरिकाले अगाडि बढ्ने त रवि बाहेक त म देख्दिनँ हेर्नुहोस्।
देखेन। रवि लामिछाने निस्किन त अब जेलमुक्त होला नि त रवि लामिछाने, के लाग्छ तपाईँलाई?
तर रविलाई देख्दिनँ, होइन? दुईवटा छ अप्सन हेर्नुहोस्। अब प्रतिशोध हो भने अब गृहमन्त्रीले भन्नुभएको छ रविलाई बाहिर निकाल्यो भने हुलदङ्गा यताउति अशान्ति हुन्छ, त्यो उनीहरूले भन्ने कुरा पनि आएको छ हेर्नुहोस्। अब चाहिँ नि अहिलेको सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ नि यसलाई राजनीतिक प्रतिशोध भयो केटालाई भनेर उहाँले भन्नुभएको छ। अर्को घुमाउरो तरिकाले यो त ठगी हो कि भन्ने कुरा पनि गर्नुभएको छ। डबल चरित्र, डबल स्ट्यान्डर्ड भएको हुनाले यसै भन्न सकिँदैन। तर जनताको चाहिँ समर्थन, जनताको चाहना, जनताको अभिमत र जनतालाई सुसूचित गरेर देशलाई रूपान्तरण गर्नको लागि, भ्रष्टाचारको अन्त्यको लागि खेदो खनेर एउटा टेलिभिजनबाट चाहिँ के भन्दाखेरि जनतालाई सुसूचित गराएर एउटा गृहमन्त्री बनेर पनि केही राम्रा कामहरूको चाहिँ प्रत्याभूति दिएको हुनाले रविको चाहिँ क्रेज र जनसमर्थनलाई अहिलेको सरकारले आत्मसात गरेर ठिक छ, अनुसन्धानको दायरामै राखेर अरूलाई जस्तै बाहिर निकालेर न्यायिक लडाइँ लड्न दिने वातावरण अहिलेको सम्मानित प्रधानमन्त्री र गृहमन्त्रीज्यूले गर्नुपर्छ जस्तो मलाई लाग्छ र मेरो चाहिँ ध्यानाकर्षण र अपिल पनि रहिआएको छ। तर रहेको त रवि नै निर्दोषै भनेर चाहिँ मैले चाहिँ के भन्दा दुलले नुहाएको भन्न त मिल्दैन। प्रमाणको आधारमा गल्ती छ भने गलतलाई त गलत भन्न सकौँ, तर के त भन्दा रविलाई मात्रै चाहिँ कारवाही, रवि नै यो सारा 3 खरब चाहिँ के भन्दा सहकारी चाहिँ पीडितहरूको पैसा खाएको रवि नै हो त भने यो प्रश्नले गर्दा रविमाथि प्रतिशोध भयो भने त यो त जग जाहेर भएकै अवस्था हो। यसलाई कुनै हामीले चाहिँ के भन्दा रविको भक्त भएर बोल्नुपर्ने आवश्यक छैन। एउटा जेलमा बसेको, एउटा बन्धक भएर बसेको व्यक्तिको बारेमा त हामी त बोलिदिनु त पर्यो नि त सत्य तथ्य।
हो।
त्यो हुनाले के भन्दा रविले चाहिँ गल्ती गरेको छ, कारवाही गर्नुहोस्, होइन? प्रमाणसहित कारवाही गरेर चाहिँ किन पूर्वपक्षकोलाई जेलै हाल्नुहोस्, आजीवन जेल हालिदिनुहोस्। होइन भने के भन्दा यो विवादास्पद परिस्थितिमा जनतालाई गुमराह पारेर एउटा केही गर्छु भन्ने केटालाई बन्धक नबनाउनुहोस्। किनभने अहिले चाहिँ पहिलाको त गरे, पहिलाको सबै उच्च पार्टीका एमाले, काङ्ग्रेस सबै हाम्रो मान प्रतिष्ठा इज्जत सबै जाने भयो, रविको क्रेज बढ्यो, यसले त पुराना पार्टीहरूलाई त के भन्दाखेरि घोप्टे मन्टो लगाइदिने भयो भनेर डरले त्रासले यिनीहरूले त प्रतिशोध गरेकै हुन्। तथापि अब अहिले चाहिँ एउटा के भन्दा जे जस्तो अवस्था भए तापनि यो सरकार विदेशीले बनाएको सरकार हो भने तापनि मेरो एनालाइसिस के भन्दा जसले देशलाई बनाउँछ, जसले जनताको मागहरूलाई सम्बोधन गर्छ, जसले देशमा चाहिँ कृषि भनौँ स्वरोजगारका कुराहरू, भ्रष्टाचारलाई निर्मम भएर कारवाही गर्ने कुराहरू, इतिहास जल्दा ऐतिहासिक धरोहर जलाउने ती चाहिँ व्यक्ति समूहलाई भनौँ कारवाही गर्ने कुरामा अगाडि बढाउनु पर्छ भने अहिले नै के भन्दा यो सरकार विदेशीको डिजाइनमा भएको भन्न म चाहिँ सक्दिनँ। म पनि यसमा अनुसन्धान गर्दैछु। जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुपर्छ। यहाँ विरोधको विरोध होइन, हामीले एकले अर्कालाई विरोध गर्न माथि जानेका छौँ, विरोधको विकल्पसहित विरोध गर्न सक्नुपर्छ भन्ने मान्यता हो। हामी वाच एन्ड सीमा छौँ, एज चाहिँ वाच डगको रूपमा हामी बसेका छौँ। यो ध्रुव सत्य हो। सरकारले गलत बाटो चाल्छ भने जसरी यिनीहरू चाहिँ भागे, जसरी सेनाले यिनलाई आत्मरक्षा भनौँ जीवनदान दियो, अब त्यो जीवनदान पनि पाउँदैनन्। यो देश हाम्रो हो, कसैको वृत्त होइन, कसैको चाहिँ के भन्दाखेरि त्यो पैतृक सम्पत्ति होइन। यो देश मेरो पनि हो, यो देश तपाईँको पनि हो। यो देशको सुरक्षा र देशको लागि हामी बोल्नु र मर्न पनि हामी तयार हुनुपर्छ। राष्ट्रभन्दा ठुलो अन्य त न पार्टी हुन्छ, न धर्म हुन्छ, न कुनै पेसा हुन्छ, न व्यक्ति हुन्छ। देश हामीलाई चाहिन्छ, तब न हामी नेपाली हुन्छौँ। रहौँला कहाँ, जाउँला कहाँ, नेपालै नरहे। आज नेपाल नरहने अवस्था छ। यो गम्भीर विषयमा अगाडि बढेर सुरक्षात्मक परिस्थितिलाई दरिलो, बलियो, भरपर्दो बनाएर एकदम अडिग भएर ड्यासिङका साथ अगाडि बढ्ने कि चाहिँ अब के भन्दा अब एउटा लुते कुकुर जस्तो भएर होइन, तपाईँको चाहिँ के भन्दाखेरि बिना चाहिँ सर्प इख होइन, यस्तो छ मान्छे इख बिनाको यी मान्छे र बिख बिनाको सर्पको अर्थ हुँदैन।
त यी लिएर काम गर्नु पर्यो नि। राम्रो काम गर्दा जोस् न त प्रधानमन्त्रीको पद, what problem for that, होइन? नरकार सम्मेलन चाहिँ गर्छु भनेर मलाई दबाब दिनुभयो र चाहिँ के भन्दा मैले चाहिँ आफ्नो जिम्मेवारी राष्ट्रको लागि बाध्यात्मक कुरा लिन पर्यो भनेर तपाईँ आफै भन्नुभएको छ। जब लिन पर्यो भने त तपाईँ किन लिनुभएको थियो, त्यो काम गर्नुहोस् न भन्ने हाम्रो मान्यता हो के। यो सरकारलाई असमर्थन गरे होइन, समर्थन गरे हो, तर 1 2 3 4 5 6 मतलब स्टेप बाई स्टेप भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, संलग्न चाहिँ घटनामा संलग्न व्यक्तिलाई कारवाही गर्नुपर्छ र तपाईँको भन्दा देशमा जनताले चाहेको 3 करोड नेपालीले आफ्नो अभिमत जाहेर गर्ने कार्यकारी प्रधानमन्त्रीको पहिलो चुनाव गराउनुहोस्।
हस्,
हामीले चाहिँ 84को चुनावलाई 82मा सार्नको लागि आन्दोलन भएको होइन। जनताको म्यान्डेट जनताले जनाइरहनु, जनताको अदालतको सामने देशको कुनै पनि विश्वको कुनै पनि अदालत काम लाग्दैन। सम्मानित प्रधानमन्त्री सुशीला कोइराला कार्कीज्यू, हजुरलाई चाहिँ मेरी आमा बुझिदिनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई हामीले समर्थन मात्रै होइन, राम्रो कामको लागि ज्यान पनि दिन तयार छौँ। You have to notate it your mind.
धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।